समावेश गराउनु भएन भन्दा पनि चासो राखेर म पनि यो गर्न सक्छु है, म पनि यसमा सक्षम छु भनेर जाने पनि त हिम्मत गर्नु पर्यो नि त, होइन र?
अँ,
होइन,
सही हो।
त्यो हो नि त सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले आऊ गर होइन के, म पनि गर्न सक्छु। जस्तो उहाँलाई पहिले अरू धरानमा उहाँ मेयर हुँदै गर्दाखेरि पनि आऊ गर भनेर त बोलाएको होइन नि त। उहाँले आफूले म गर्न सक्छु होइन, म पनि गर्छु, ममा पनि केही छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो सबैभन्दा ठुलो कुरा त्यो पार्टीमा गएर अर्थात् म जनताका लागि केही गर्न सक्छु भन्ने कुरा चाहिँ बोलेर हुँदैन क्या, मनदेखि, मनैदेखि होइन, आत्मादेखि सोच हुनु पर्यो के, विचार हुनु पर्यो।
हो हो अँ, हो।
आत्मैदेखि चाहिँ उसले चाहिँ म गर्छु भन्ने सोच राखेर आयो भने हिम्मत गरेर आयो भने हुन्छ।
त्यो हिम्मत पनि राख्नु पर्यो, चासो पनि राख्नु पर्यो, होइन त?
किनभने उहाँले त्यही गर्नुभयो के।
हो हो हो।
हर्क साम्पाङले, जो हर्क दाई हुनुहुन्छ, हर्क साम्पाङ मेयर होइन, उहाँले पनि पहिले उहाँलाई बोलाएर पार्टीले बोलाएर आऊ गर भनेर दिएको होइन क्या, म गर्छु भने आफ्नो भित्री मनदेखि नै होइन इच्छा शक्ति हुनु पऱ्यो क्या।
अँ अँ
इच्छा शक्ति भएपछि उहाँले त्यो गर्नुभएको र अब त्यो पार्टीमा उहाँकै मात्रै राई लिम्बूकै मात्रै बाहुल्यता भयो भन्दा पनि म पनि गर्न सक्छु भनेर भित्रैदेखि इच्छा शक्ति राखेर जो कोही जान्छ भने उसले गर्न सक्छ भन्ने एउटा चाहिँ होइन, उहाँले पनि मूल्याङ्कन गर्नुहुन्छ होला, यतिको मान्छेले गर्न सक्छ भन्ने उहाँलाई पनि मूल्याङ्कन फिल हुन्छ र उहाँले पनि त्यस्ता मान्छेहरूलाई राख्नुहुन्छ। आफू पनि जानुपर्ने हुन्छ कि त्यसमा चाहिँ आफूले पनि चासो राखेर जानुपर्छ।
हो हो हो। किन तपाईँ चाहिँ यसरी केले चाहिँ हर्क साम्पाङको चाहिँ समर्थन गर्नु मन लाग्यो तपाईँलाई?
होइन, जातिवादी पनि त्यस्तो लाग्दैन मलाई चाहिँ होइन। उहाँले जे देखेको छ त्यो भन्नुहुन्छ होइन, एउटा हक्की मान्छे र उहाँले अहिलेसम्म गरेको हेर्दाखेरि होइन, उहाँले पहिलेदेखि अहिलेसम्म हेरेको गरेको हेर्दाखेरि चाहिँ उहाँले हरेक जात जातिलाई पनि राम्रै सम्मान होइन, राम्रै रेस्पेक्ट गरेर एउटा चाहिँ अनुशासनको हिसाबले पनि राम्रै गरेको देखेँ।
उम्, अँ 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 उम्,
मेरो चाहिँ सेन्समा है होइन, सबैको एउटै सेन्स हुन्छ भन्ने छैन।
अँ
मेरो चाहिँ आफ्नो सोचाइमा मैले देखेको चाहिँ उहाँले पहिलेदेखि पनि अब धरानमा चाहिँ उहाँले चुनावमा उठ्दाखेरि पनि होइन, पहिले पहिले आफै एक्लै पनि आफ्नो अटोमा भाषण गर्दै मान्छेले नसुन्दाखेरि पनि एकछिन आएर सुनिदियो होइन भन्दै गर्दाखेरि पनि उहाँले कुनै पनि जात जाति त्यस्तो चाहिँ गरे जस्तो मैले चाहिँ देखिनँ।
छैन। अँ हो
किनभने उहाँले हरेकको लागि होइन, हरेक उसका लागि चाहिँ जात जातिका लागि उत्तिकै सम्मान गरेको देख्छु म मेरो नजरमा है होइन।
अँ तपाईँको नजरमा हजुर। अँ
अरूले मैले जे सोचेँ सबैले त्यही सोध्छ भन्ने चाहिँ होइन होइन, तर पनि मैले त्यो देख्छु।
अँ
र अस्ति म उहाँको पार्टीको कार्यक्रममा पनि गएँ तरहरा, हजुर तरहरा गएँ र त्यहाँ पनि मैले त्यस्तो देखिनँ होइन।
तर हजुर।
उहाँले एउटा श्रमजीवी मान्छेका लागि र गर्दाखेरि श्रम गरेर पनि गर्न सकिन्छ होइन, श्रमले पनि देश उँभोलाउन सकिन्छ भन्ने चाहिँ एउटा उदाहरणीय मान्छे पनि उहाँ हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
अँ सम्भावना के छ तपाईँको विचारमा अबको चुनावमा चाहिँ हर्क साम्पाङको सम्भावना कति छ?
अब त्यो भनेको चाहिँ चुनावी माहौलले देखाउँछ होइन, र पनि सम्भावना त अब उहाँले गरेका कामहरू, उहाँको योजनाहरू होइन, उहाँले अहिलेसम्म गरेका विकास निर्माणका योजनाहरूले पनि उहाँलाई अलिकति सम्भावना त छ होइन, र पनि यति नै छ भन्ने कुरा चाहिँ आकलन गर्नलाई चाहिँ गाह्रै हुन्छ अहिलेको परिस्थितिमा होइन।
अँ उम्, छ। अँ अँ
र पनि सरसर्ती हेर्दा हाम्रो नजरमा हेर्दाखेरि र उहाँले गरेका काम, पहिलेका काम र अहिलेको पनि उहाँको जुन जुझारुपन छ होइन, त्यसले चाहिँ थोरै सम्भावना चाहिँ देखिन्छ।
अँ। जस्तै हर्क साम्पाङको तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने बानी
हकी जे देख्यो उहाँले भन्नुहुन्छ र
छर्लङ्गै।
फ्याट्ट भनिदिनु नि, मनमा पाप नराखेर भने।
फ्याटो भनिदिनुहुन्छ, एकदम निष्पक्ष तरिकाले, निष्कलङ्क मान्छे।
अनि हर्क साम्पाङको मनै नपर्ने बानी?
मनै नपर्ने त्यस्तो खासै त मैले गरेको छैन होइन, र पनि अब त्यस्तो मनै नपर्ने बानीहरू त अब उहाँसँग लामो सङ्गत त छैन होइन, र पनि अब अहिलेसम्म चाहिँ मैले भेटाएको।
छैन छैन। र म यहाँ इटहरी मुख्य चोकमा छु। यहाँ एकजना हाम्रो दाजु हुनुहुन्छ। उहाँ चाहिँ एकदमै
एकछिन पठाउनु त म गर्छु। तपाईँ इन्टरभ्यू लिनु।
यहाँ हाम्रो दाजु हुनुहुन्छ। यहाँ एकदमै अहिले हाम्रो श्रम संस्कृति पार्क, ए, श्रम सरी, श्रम संस्कृति पार्टीको एकदमै ड्राई हार्ट सपोर्टर भन्दा सुहायो नि होइन? सुहायो। र विशेष गरी हिजो श्रम संस्कृति पार्टी खोल्नुभन्दा अगाडिदेखि नै हर्क साम्पाङको एकदमै डाई हार्ट फ्यान सपोर्टर, भित्री हृदयदेखि सपोर्ट गर्नुहुने हुनुहुने रहेछ
यहाँ सपनामा पनि हर्क साम्पाङ जिन्दाबाद भन्नुहुन्छ त्यस्तो मान्छे।
हाम्रो दाजु। दाजु नमस्कार।
नमस्कार।
यहाँ उहाँ इटहरीको हाम्रो सफारी चालक पनि हुनुहुन्छ, मजदुर होइन, एकदम मेहनत गर्नुहुन्छ, कमाउनुहुन्छ, परिवार धानिरहनु भएको छ। दाजु हजुरको शुभ नाम?
मेरो दामोदर पौडेल।
दामोदर पौडेल, बाहुनको छोरा।
हजुर
एउटा बाहुनको छोरा भएर चाहिँ हर्क साम्पाङ एउटा राईको किराँतीको छोरालाई सपोर्ट गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
कतिपयले त भन्छ कि हर्क साम्पाङ चाहिँ जातिवादी भयो, धेरैले यो कुरा भनिराखेको छ नि त, जातिवादी मात्रै कुरा गर्छ, जातिवादी गठन गर्छ, जातिवादी मात्रै क्रियाकलाप पनि गरिरहन्छ भन्छ। तर तपाईँ एउटा चाहिँ छेत्रीको छोरा भएर हर्क साम्पाङको यसरी सपोर्ट गरिरहनु भएको छ, किन तपाईँ चाहिँ यसरी केले चाहिँ हर्क साम्पाङको चाहिँ समर्थन गर्नु मन लाग्यो तपाईँलाई?
होइन, जातिवादी पनि त्यस्तो लाग्दैन मलाई चाहिँ होइन। उहाँले जे देखेको छ त्यो भन्नुहुन्छ होइन, एउटा हक्की मान्छे। र उहाँले अहिलेसम्म गरेको हेर्दाखेरि होइन, उहाँले पहिलेदेखि अहिलेसम्म हेरेको गरेको हेर्दाखेरि चाहिँ उहाँले हरेक जात जातिलाई पनि राम्रै सम्मान होइन, राम्रै रेस्पेक्ट गरेर एउटा चाहिँ अनुशासनको हिसाबले पनि राम्रै गरेको देखेको मेरो चाहिँ सेन्समा है होइन, सबैको एउटै सेन्स हुन्छ भन्ने छैन। मेरो चाहिँ आफ्नो सोचाइमा मैले देखेको चाहिँ उहाँले पहिलेदेखि पनि अब धरानमा चाहिँ उहाँले चुनावमा उठ्दाखेरि पनि होइन, पहिले पहिले आफै एक्लै पनि आफ्नो अटोमा भाषण गर्दै मान्छेले नसुन्दाखेरि पनि एकछिन आएर सुनिदियो होइन भन्दै गर्दाखेरि पनि उहाँले कुनै पनि जात जाति त्यस्तो चाहिँ गरे जस्तो मैले चाहिँ देखिनँ।
छैन। हो।
किनभने उहाँले हरेकको लागि होइन, हरेक उसका लागि चाहिँ जात जातिका लागि उत्तिकै सम्मान गरेको देख्छु म मेरो नजरमा है होइन।
तपाईँको नजरमा हजुर।
अरूले मैले जे सोचेँ सबैले त्यही सोच्छ भन्ने चाहिँ होइन होइन, तर पनि मैले त्यो देख्छु। र अस्ति म उहाँको पार्टीको कार्यक्रममा पनि गएँ तरहरा, हजुर तरहरा गएँ र त्यहाँ पनि मैले त्यस्तो देखिनँ होइन।
तर राम हजुर।
उहाँले एउटा श्रमजीवी मान्छेका लागि र गर्दाखेरि श्रम गरेर पनि गर्न सकिन्छ होइन, श्रमले पनि देश उँभोलाउन सकिन्छ भन्ने चाहिँ एउटा उदाहरणीय मान्छे पनि उहाँ हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हर्क साम्पाङ।
र हर्क साम्पाङ उहाँले अब हरेक उसमा चाहिँ विकास निर्माणका कार्यक्रममा चाहिँ सरकारले अब विपक्षी पार्टीहरू भनौँ न हरूले चाहिँ विरोध गर्दाखेरि पनि उहाँले श्रमबाटै पनि होइन आफूले चाहिँ आफ्ना सपोर्टरहरूलाई आफ्नो समर्थकहरूलाई लिएर गएर चाहिँ त्यस्तो कामहरू गरेको उदाहरणहरू धेरै छन्। अब जस्तो अब त्यो माथि कोसी छेउको सर्दुको होइन, कोकाको पानी, सर्दुको डिल
हजुर, कोका।
निशानी खोलाको।
होइन, निशाने खोलाहरू तिनीहरूको चाहिँ संरक्षण होइन विकास गरेको हेर्दाखेरि चाहिँ उहाँले त्यस्तो गरे जस्तो त्यसरी जात जातिको लागि चाहिँ मात्रै गरेको जस्तो चाहिँ देखिँदैन होइन।
देखिँदैन
जात जातिका लागि मात्रै भएदेखि उहाँको पार्टीमा पनि त छेत्री बाहुनहरू पनि त प्रशस्तै छन्, त्यस्तो भएको भएदेखि त यो यस्तो हो त्यस्तो हो भनेर चाहिँ होइन विरोध गरेर चाहिँ नजान पनि त सक्थ्यो होला नि त होइन।
छन्। हो त। तर कतिपय मान्छेले चाहिँ के पनि भन्छ भने अहिले यो पार्टीमा अहिले श्रम संस्कृति पार्टी गठन गरिसकेपछि हरेक ठाउँमा गएर चाहिँ उनीहरूले समिति गठन गरिरहनु भएको छ, पार्टी गठन गर्दै आइरहनु भएको छ। त्यो ठाउँहरूमा पनि जुन खालको चाहिँ के अरे आर्यन समुदायबाट चाहिँ सहभागी हुनुपर्ने त्यो खालको सहभागिता गराउनु भएन। जस्तै अब म त अलि राई लिम्बू मात्रै बढी राख्नु भएको छ भन्ने कुरा चाहिँ केही राई लिम्बू साथीहरूबाटै यो गुनासो आएको छ क्या।
होइन, यस्तो हो, कस्तो हो भने होइन, मेरो नजरमा समावेश गराउनु भएन भन्दा पनि चासो राखेर म पनि यो गर्न सक्छु है, म पनि यसमा सक्षम छु भनेर जाने पनि त हिम्मत गर्नु पर्यो नि त होइन र होइन।
सही हो।
त्यो हो नि त सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले आऊ गर होइन के, म पनि गर्न सक्छु। जस्तो उहाँलाई पहिले अरू धरानमा उहाँ मेयर हुँदै गर्दाखेरि पनि आऊ गर भनेर त बोलाएको होइन नि त, उहाँले आफूले म गर्न सक्छु होइन, म पनि गर्छु, ममा पनि केही छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो सबैभन्दा ठुलो कुरा त्यो पार्टीमा गएर अर्थात् म जनताका लागि केही गर्न सक्छु भन्ने कुरा चाहिँ बोलेर हुँदैन क्या, मनदेखि मनैदेखि होइन आत्मादेखि सोच हुनु पर्यो के, विचार हुनु पर्यो।
हो हो हो,
आत्मैदेखि चाहिँ उसले चाहिँ म गर्छु भन्ने सोच राखेर आयो भने हिम्मत गरेर आयो भने हुन्छ।
त्यो हिम्मत पनि राख्नु पर्यो, चासो पनि राख्नु पर्यो होइन त।
किनभने उहाँले त्यही गर्नुभयो के, हर्क साम्पाङले, जो हर्क दाई हुनुहुन्छ, हर्क साम्पाङ मेयर होइन, उहाँले पनि पहिले उहाँलाई बोलाएर पार्टीले बोलाएर आऊ गर भनेर दिएको होइन क्या, म गर्छु भने आफ्नो भित्री मनदेखि नै होइन इच्छा शक्ति हुनु पऱ्यो क्या।
हो हो हो।
इच्छा शक्ति भएपछि उहाँले त्यो गर्नुभएको। र अब त्यो पार्टीमा उहाँकै मात्रै राई लिम्बू भयो भन्दा पनि म पनि गर्न सक्छु भनेर भित्रैदेखि इच्छा शक्ति राखेर जो कोही जान्छ भने उसले गर्न सक्छ भन्ने एउटा चाहिँ होइन, उहाँले पनि मूल्याङ्कन गर्नुहुन्छ होला, यतिको मान्छेले गर्न सक्छ भन्ने उहाँलाई पनि मूल्याङ्कन फिल हुन्छ र उहाँले पनि त्यस्ता मान्छेहरूलाई राख्नुहुन्छ। आफू पनि जानुपर्ने हुन्छ कि त्यसमा चाहिँ आफूले पनि चासो राखेर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब चुनावको लागि एकदमै तयार गरिरहनु भएको छ, आउँदो चुनावको लागि उहाँ होइन। विभिन्न पुराना दलहरू, अब पुराना दलहरूमा चाहिँ माओवादी चकनाचुर, अब माओवादीको नाम सानै अब धुलो पनि भेटिँदैन, माओवादीले टेकेको धुलो पनि ल्यायो भनौँ भने त्यो ओखती हुने स्थितिमा पुगेको छ।
सिद्धियो।
जस्तै त्यो बाहेक अन्य दलहरू पनि एकदमै चाहिँ हर्क साम्पाङले चाहिँ उहाँहरूसँग टक्कर लिन खोजिरहनु भएको छ। सम्भावना के छ तपाईँको विचारमा अबको चुनावमा चाहिँ हर्क साम्पाङको सम्भावना कति छ?
अब त्यो भनेको चाहिँ चुनावी माहौलले देखाउँछ होइन, र पनि सम्भावना त अब उहाँले गरेका कामहरू, उहाँको योजनाहरू होइन, उहाँले अहिलेसम्म गरेका विकास निर्माणका योजनाहरूले पनि उहाँलाई अलिकति सम्भावना त छ होइन, र पनि यति नै छ भन्ने कुरा चाहिँ आकलन गर्नलाई चाहिँ गाह्रै हुन्छ अहिलेको परिस्थितिमा होइन।
छ।
र पनि सरसर्ती हेर्दा हाम्रो नजरमा हेर्दाखेरि र उहाँले गरेका काम, पहिलेका काम र अहिलेको पनि उहाँको जुन जुझारुपन छ होइन, त्यसले चाहिँ थोरै सम्भावना चाहिँ देखिन्छ।
जस्तै हर्क साम्पाङको तपाईँलाई मनपर्ने, एकदमै मनपर्ने बानी
हकी जे देख्यो उहाँले भन्नुहुन्छ र फ्याट भनिदिनुहुन्छ, एकदम निष्पक्ष तरिकाले, निष्कलङ्क मान्छे।
फ्याट्ट भनिदिनु नि, मनमा पाप नराखेर भने। अनि हर्क साम्पाङको मनै नपर्ने बानी
मनै नपर्ने त्यस्तो खासै त मैले गरेको छैन होइन, र पनि अब त्यस्तो मनै नपर्ने बानीहरू त अब उहाँसँग लामो सङ्गत त छैन होइन, र पनि अब अहिलेसम्म चाहिँ मैले भेटाएको छैन
छैन, छैन। तर होइन, छिट्टो आकलन गर्नेहरूले त, बुझ्नेहरूले त छिट्टो आकलन गर्छ नि त, उसको बानी यो भएन त्यो बानी भएन। जस्तै अब अपोजिसन पार्टीको साथीहरू होइन, जस्तै एमाले, माओवादी, कङ्ग्रेस लगायत रासपा, राप्रपा लगायतका साथीहरूले त यो भएन त्यो भएन भन्ने खालको कुराहरू टिका टिप्पणी गरिबस्छ नि त, उहाँको कमी कमजोर देखाइबस्छ नि त,
होइन। यस्तो गर्ने मान्छेलाई अब्जेक्सन त जसले पनि देखाउँछ होइन, देखाउँछ।
देखाउँछ।
भोलि तपाईँले नै गर्नुभयो भने पनि केही गर्न आँट्नुभयो भने यो हुँदैन होइन, हुने कुरा छ भने पनि गरेर हेर्नु पऱ्यो नि, हुन्छ कि हुँदैन होइन। गर्नै नपाइकन हुँदैन भने अब्जेक्सन त जसले गर्न चाह्यो भने होइन, उसले चाहिँ अगाडि चाहिँ पाइला चाल्दैछ र उसले गर्न चाहिराखेको छ र त्यो भोलि गर्दै जाँदाखेरि सम्भावना छ भने पनि यो हुँदैन भन्ने परिपाटी त नेपाली संस्कृति नै संस्कार नै जस्तो भइसक्यो होइन।
संस्कारै बसेको छ। जस्तै अस्ति जेनजी आन्दोलन पश्चातको मन्त्री परिषदको बैठक भइबस्दाखेरि अब प्रधानमन्त्री कसलाई बनाउने, अब मन्त्री परिषद कसरी गठन गर्ने भन्ने विषयमा छलफल भइरहँदाखेरि हर्क साम्पाङ, मेयर हर्क साम्पाङ जसरी यहाँ इटरी के अरे धरानबाट चाहिँ काठमाडौँ कुदेर पुग्नुभयो, त्यो विषयलाई पनि धेरैजनाले नकारात्मक टिका टिप्पणी गरे के, त्यो हुनुहुन्थेन, त्यस्तो गर्नुहुन्थेन भन्ने, यो विषयमा चाहिँ तपाईँको भनाइ चाहिँ के छ?
होइन। यस्तो हो, नजानु भएको भए पनि हुन्थ्यो हुन त होइन, तर पनि सुशीला कार्की भन्दा चाहिँ होइन, मेरो नजरमा है, मेरो आफ्नो नजरमा र सायद मलाई लाग्छ हाम्रो पूर्वीय होइन, हाम्रो पूर्वीय समाजको नजरमा चाहिँ सुशीला कार्की भन्दा हर्क साम्पाङ नै बेस्ट थियो त्यो परिस्थितिमा।
हर्क साम्पाङ बेस्ट थियो। तर भन्नेले त त्यहाँ कस्तो खालको आरोप पनि लगायो भने कुर्सीको भोगिरहेछ, पदको भोगिरहेछ, यो पदकैमा चाहिँ त्यो प्रधानमन्त्रीको पद पाउनको लागि त्यो लोभले चाहिँ त्यो गए भन्ने खालको कुरा धेरैले भने क्या। पछिसम्म अहिलेसम्म त्यो ट्याग अझै पनि छ।
मलाई त्यस्तो लाग्दैन, किनभने गर्छु भन्ने मान्छेले अर्काले बोलाउँदैन क्या, आइज गर भन्न दिँदैन क्या, आफू जानुपर्छ क्या जस्तो मलाई लाग्छ मेरो चाहिँ नजरमा होइन, मेरो चाहिँ नजरमा है।
तपाईँ आफै जान्छ, आफै जान्छ। त्यो अघि पनि भनिसक्नु भएको छ होइन?
किनभने गर्छ हौ, हकी छ, इच्छा शक्ति छ उसँग, मनैदेखि उसको इच्छा शक्ति छ होइन। तर के हुन्छ त भन्दाखेरि जो खाइ पल्केका छन्, जो लाई पल्केका छन्, उनीहरूले चाहिँ के देख्छ भने उनीहरूको नजरमा यो आयो भने चाहिँ हामी सकिन्छौँ।
सकिन्छ।
त्यो भएकोले गर्दाखेरि उसले यस्तो गर्नु हुँदैन थियो, नराम्रो गर्यो, नराम्रो होइन, इच्छा शक्ति भएपछि मान्छे जान्छ र जोसँग इच्छा शक्ति छ उसले गर्छ, नभए गर्दैन
जस्तै इटरीमा पनि, इटरीको बिचमा तर्रामा पनि श्रम संस्कृति पार्टी गठन भएको छ। तपाईँ चाहिँ त्यो मौका पाउनुभयो भने त्यो पार्टीमा आबद्ध हुने कि नहुने?
होइन। म भोटर्स हो होइन, म पार्टीमै सदस्य हुनुपर्छ, त्यहाँ समितिमै बस्नुपर्छ, ठुलै पद चाहिन्छ भन्ने चाहिँ होइन होइन। म भोटर्स हो, म मेरो समर्थन छ।
भोट चाहिँ हाल्नु।
समर्थन मजाले गर्नुहुन्छ।
म
भनेपछि आउँदो चुनावमा तपाईँको भोट स्वत श्रम संस्कृति पार्टी माटोलाई
सोचे जस्तो चाहिँ उहाँले होइन, सोचे जस्ता उम्मेदवार उठाउनु भयो भने स्योर छ, स्योर छ, मजाले जान्छ।
मजाले जान्छ इटरीबाट होइन?
हजुर, मैले मैले सोचे जस्तो होइन, जस्तो यो मान्छेले यतिको मान्छेले गर्छ भन्ने खालको चाहिँ उहाँकोमा पनि आकलन गर्ने एउटा छ नि त होइन, एउटा नजर उहाँसँग चाहिँ यतिको मान्छेले गर्छ भन्ने छुट्याउने एउटा मूल्याङ्कन गर्ने चाहिँ उहाँसँग पनि शक्ति क्षमता छ नि त, त्यो क्षमता छ।
क्षमता,
त्यो भएकोले गर्दाखेरि उहाँले राम्रो यतिको मान्छे यतिको उम्मेदवार हुन्छ, यतिकोले मेरो पार्टीमा समेट्छ भन्ने खालको उम्मेदवार उठाउन सक्नुभयो भने म उहाँको समर्थन हो, मेरो भोट जान्छ।
भोट मजाले जान्छ। ल हस् दाजु, आज एकदम छोटो मिठो कुराकानी भयो।
धेरै धेरै धन्यवाद हाम्रो 24 आवरलाई समय दिनुभयो,
कुनै विषयमा कुनै समयमा तपाईँसँग अझै बसेर विस्तृत रूपमा कुराकानी गर्नेछौँ है त। हस्, धन्यवाद समय दिनुभयो।
धन्यवाद।